धन्यवाद। नमस्ते, म दधिराम ढकाल। मेरो धन्यवाद। नमस्ते, म दधिराम ढकाल। मेरो घर दमक 3 नम्बर, अहिलेको चाहिँ पुरानो 7 नम्बर। म दमक पब्लिक लाइब्रेरी युथ टिम सचिव र आजको कार्यक्रम सञ्चालक पनि।
Thank you.
धेरै धेरै धन्यवाद। हामीले परिचयको कार्यक्रम सकेका छौँ, उहाँबाटै सुरु भयो अनि औपचारिक कार्यक्रममा छौँ। एउटा विशेष माहौलमा छौँ हामी यतिखेर। नेपाली साहित्यमा आफ्नो लेखनीलाई निकै लामो समयदेखि अगाडि बढाइरहनुभएका हाम्रा अग्रज साहित्यकार हामीसँग हुनुहुन्छ। झापा बिर्तामोडमा बसेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो पहिचान बनाउन सफल व्यक्तित्व, 2063 सालमा राधा कृतिबाट मदन पुरस्कार जितेर नेपाली साहित्यलाई ठुलो योगदान पुर्याउन सफल व्यक्तित्व हुनुहुन्छ। केही उहाँका नयाँ विचार र धारणाहरू सुन्नेछौँ। आज हामी दमक पब्लिक लाइब्रेरी युथ टिमको नियमित मासिक कार्यक्रममा छौँ। साहित्यकार कृष्ण धारावासीलाई आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रममा प्रवेश गर्छौँ। हामी वरिष्ठ साहित्यकार तथा लेखक कृष्ण धारावासीसँग केही संवादहरू गर्छौँ। बिचमा आफ्ना भनाइहरू पछिल्लो समयमा के गर्दै हुनुहुन्छ, कुन किताबसँग नजिक रहनु भएको छ र नेपाली साहित्यलाई कसरी योगदान दिइरहनु भएका छ, आफ्नो पछिल्लो अनुभव र नेपाली साहित्यको वर्तमान अवस्थाका बारेमा केही शब्द आफ्ना भनाइहरू राखिदिनु हुन।
धन्यवाद। सबभन्दा पहिला त सबै उपस्थित हुनुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। एउटा लीलाबोध भन्ने किताब जुन मैले भर्खर 15 दिन पहिला काठमाडौँमा सार्वजनिक गरेँ, एक कपी यहाँ पनि लाइब्रेरीमा मैले दिएको छु। त्यो एउटा दर्शनको किताब हो। यो कुरा नेपाली साहित्यमा औपचारिक रूपमा सुरु भएको 40 वर्ष भयो। 40 वर्षदेखि नेपाली साहित्यमा यसको कहिले धेरै चर्चा हुन्छ, कहिले कम्ती चर्चा हुन्छ, कहिले हुँदै हुँदैन। तर यो सुसुप्त भए पनि, जाग्रत भए पनि यो नेपाली साहित्यमा आइरहेको छ। यो कुरा 2034 सालको पुसमा छापिएको रूपरेखा भन्ने पत्रिकाको 200औँ विशेषाङ्कमा इन्द्रबहादुर राईले एउटा लेख लेख्नुभयो, भ्रान्तिहरू र लीला लेखन मात्र। त्यो लेखमा उहाँले के भने, अब हामी लीला लेखौँ। लेखलेमा के भन्छ भने, अब हामी जे लेख्छौँ हामी नयाँ पाराले लेखौँ, नयाँ ढङ्गले लेखौँ, लीला लेखौँ भनेर भन्नुभएको छ। त्योभन्दा अगाडि उहाँहरूले आयामको कुरा गर्नुभयो 20 सालमा, बैरागी काइँला, इन्द्रबहादुर राई, ईश्वर बल्लभले। विकसित रूप चाहिँ लीला लेखन भयो। तर लीला लेखनमा आइपुग्दा ईश्वर बल्लभ र बैरागी काइँला छुट्नुभयो, इन्द्रबहादुर राई मात्र हुनुभयो। बल्लभ दाईलाई त मैले सोधेँ, उहाँले भन्नुभयो, भाइ 40 वर्ष आयाम भनेर हिँड्यो, अब यो बुढेसकालमा के लीला भनिराख्नु, त्यो काम हामीले आइबी दाईलाई नै छोडिदिउँ भन्नुभयो ईश्वर बल्लभले। बल्लभ दाई बिति पनि हाल्नुभयो। बैरागी दाई इन्द्रबहादुर राई जत्तिकै लीला चेतनाका, लीलाको बारेमा जान्ने मान्छे हुनुहुन्छ, तर आइबी राई जस्तो, म जस्तो त्यो विषयलाई नै विषय बनाएर उहाँ भनिरहनुहुन्न। उहाँसँग हामीले केही कुरा जिज्ञासा राखेर सोध्न गयौँ भने आइबी राईले भन्दा पनि अझ सजिलो ढङ्गले बुझाइदिनुहुन्छ। बैरागी काइँला त्यस्तो हुनुहुन्छ। र मलाई चाहिँ यो विषयमा प्रवेश गराएको बैरागी काइँलाले नै हो। नजिकमा हुनुहुन्थ्यो, त्यहीँ धुलाबारीमा सधैँ भेट हुन्थ्यो। अनि 45 सालमा चाहिँ यो कठपुतलीको मन छापियो आइबी सरको, कथा केही बुझिँदैन, के हो के हो, अनि नबुझेपछि त बुझ्न जानु पऱ्यो नि। आइबी सर दार्जिलिङमा, अनि काँदाले के हो दाइ यो, होइन हो यसो पो हो त भनेर उहाँले बुझाइदिने। गणेशबहादुर प्रसाई त्यस्तै विद्वान हुनुहुन्थ्यो, बित्नुभयो उहाँ पनि। कहिले गणेशबहादुर प्रसाई कहाँ गयो, उहाँले बुझाइदिने। दान खालिङ हुनुहुन्थ्यो, बित्नुभयो, दान खालिङले बुझाइदिने। गर्दै गर्दै मेरो त चासो यो कस्तो भयो भने, सुपारी खान्छौँ नि हामी, मिठो त हुँदैन नि सुपारी, टर्रो न टर्रो, केही मिठो हुँदैन, हुन्छ त? खाँदै गयो खाँदै गयो, मिठो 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 हुँदै जान्छ। सबै खाइसक्यो कि मुखभित्र अड्केको पनि झिकेर खाउँ जस्तो हुन्छ नि सुपारी। यो विषय त्यस्तै रहेछ। अनि पछि मैले चाहिँ कठपुतलीको मन भन्ने किताबकै 8वटा कथालाई एउटा कथाको एउटा समालोचना गरी 8वटा समालोचनाको एउटा किताब बनाएँ र 2053 सालमा लीला लेखन भन्ने नामबाट त्यो किताब छापियो। त्यसमा इन्द्रबहादुर राईका 8वटा कथाहरूको समालोचना हो त्यो। अनि त्यो किताबको भूमिका दान खालिङले लेख्नुभयो, लीलाको लीलाको पनि लीला भन्ने शीर्षकमा दान खालिङ सरको त्यो भूमिका त्यो किताबमा देखिन्छ अहिले पनि। त्यो किताब काठमाडौँबाट एकाडेमीको हलमा विमोचन गऱ्यौँ। बैरागी दाई, ईश्वर बल्लभ, अभि सुवेदी, मदनमणि दीक्षित उहाँहरू सबै भएर त्यो किताब विमोचन भयो। त्यसपछि नेपालमा लीला लेखनको बारेमा औपचारिक रूपमा चर्चा सुरु भयो। त्योभन्दा पहिला इन्द्रबहादुर राईले काहीँ इन्टरभ्यूमा बोल्नुहुन्थ्यो, काहीँ सभा समारोहमा भाषण गर्नुहुन्थ्यो, उहाँका लेखहरूमा लेख्नुहुन्थ्यो। अनि इन्द्रबहादुर राईको लीला लेखन भनेर सामान्य विद्यार्थीहरूले, डिग्रीको विद्यार्थीहरूले इन्द्रबहादुर राईको आज रमिता छ पढिरहँदा के के पढ्दा कुरा पनि हुन्थ्यो सामान्य। तर त्यो किताब आएपछि औपचारिक रूपमा नेपाल क्षेत्रमा लीला लेखनको बारेमा अब चर्चाहरू र बहसहरू प्रारम्भ भए 53 सालबाट। त्यसले राम्रो के गर्यो भने कमसेकम नेपालका प्राज्ञिक मान्छेहरूको बिचमा, युनिभर्सिटीका प्रोफेसरहरूका बिचमा, लेखकहरूका बिचमा मत बाजिने कुरादेखि लिएर छलफल त हुन थाल्यो नि त, छलफल हुन थाल्यो। अनि यो ठिक छ, यो ठिक छैन, जे होस्, तर जे भने पनि लीला भन्न चाहिँ पर्यो क्या। ठुल्ठुला बहसहरू पनि भए। मैले किताबै लेखेर पनि बहस गरेको छु। पाठकको अदालतमा मिसिल नम्बर 1 भन्ने एउटा किताबै छ। त्यो किताबमा डाक्टर गोविन्दराज भट्टराईसँग उत्तर आधुनिकता र लीला लेखनका बहसहरू भएका छन् त्यसमा। र ख्याल ख्यालमा इन्द्रबहादुर राईले बोक्नै नपर्ने भारी चाहिँ मैले बोकेको भयो क्या। किनभने इन्द्रबहादुर राईले गएर दार्जिलिङमा गएर कोही सोद्धा पनि सोध्दैन, इन्द्रबहादुर राईसँग कसको बहस गर्ने तागत पनि छैन, इन्द्रबहादुर राईको बुद्धिका अगाडि उभिने कसैको शक्ति नै छैन। इन्द्रबहादुर राई यता आउनुभयो भने सर नमस्कार देउतालाई जस्तो ढोग्ने मात्र हो, प्रश्न गर्ने, सुनिराख्ने, पुनर्प्रश्न गर्ने साहसै हुँदैन। नेपाली भाषामा काम गरिरहेका जिउँदा दुईटा मान्छे छन्, एउटा इन्द्रबहादुर राई भारतमा, एउटा मदनमणि दीक्षित नेपालमा। मदनमणि दीक्षित 95 वर्षको हुनुहुन्छ। पारिपट्टिको जिउँदो बुद्धिमानी मान्छे इन्द्रबहादुर राई 91 वर्ष। अब यी दुवै बुढाबाट हामीले जे पायौँ त्यो हाम्रो सम्पत्ति हो, अब पाउन सक्दैनौँ, पाउने सम्भावना अब छैन। इन्द्रबहादुर राईले हामीलाई के छोडे भन्ने कुरा हामीले मतलबै गरेका छैनौँ क्या। मेरो भनाइ, म धेरै भक्त पनि भएँ कि त्यो मेरो कमजोरी पनि हुनसक्छ, तर निर्भीक रूपमा म के भन्छु भने भक्त त म हुँ, तर म भगवान्को भक्त जस्तो होइन। इन्द्रबहादुर राईको म अन्धभक्त होइन। उहाँले भनेको सबै कुराहरू सही हुन्छ भन्ने होइन। म आलोचक पनि हुँ, म उहाँको समालोचक पनि हुँ। उहाँका कथाहरूलाई निर्भीक ढङ्गले समालोचना उहिल्यै 45 सालमै गरेर किताब निकालेर आएकै मान्छे हुँ म। इन्द्रबहादुर राई नेपाली साहित्यकार होइन। इन्द्रबहादुर राई नेपाली भाषाको भारतीय साहित्यकार हो, नेपाली साहित्यकार होइन। किनभने नेपाली भाषा भारतको संविधानको 8औं अनुसूचीमा पनि छ र इन्द्रबहादुर राई भारतको प्रपर्टी हो। इन्द्रबहादुर राईले नोबेल पुरस्कार पाउँदा नेपाल भन्ने देशले पाउँदैन। रविन्द्रनाथ ठाकुरले नोबेल पुरस्कार पाउँदा बङ्गलादेशले पाएन, भारतले पायो। राजनीतिको सीमारेखाले सबैको हिसाब गरेको हुन्छ। इन्द्रबहादुर राईले हामी भावुक भएर नेपालमा ल्याएर नागरिकता पनि दिँदैनौँ। दिने भए यो क्याम्पका सबै मान्छेलाई दिइहाल्थ्यौँ नि, किन नदिएको? भावुकताले केही काम दिँदैन रहेछ नि त। तर नेपाली भाषामा, हामीले बोलिरहेको भाषामा, हाम्रो भाषा अन्तर्राष्ट्रिय हो नेपाली भाषा। किनभने नेपाली भाषा नेपालको आफ्नो भाषा हो र यो भारतको पनि भाषा हो। भारतीय अकादमीले हरेक वर्ष नेपाली भाषामा लेखिएको एउटा सुन्दर कृतिलाई अकादमी पुरस्कार दिन्छ। त्यो अकादमी पुरस्कार कृष्ण धरावासीले पाउँदैन कहिले पनि, तर दार्जिलिङ, सिक्किम, आसाम, देहरादुन, भाग्सुको लेखकले पाउँछ। किनभने यो भाषा भारतको पनि भाषा हो, हाम्रो पनि हो। नेपाली भाषा अन्तर्राष्ट्रिय भाषा हो, हामीले गर्व गर्नुपर्छ। जस्तो कि अङ्ग्रेजी भाषा अमेरिकाको, बेलायतको, क्यानाडाको, अस्ट्रेलियाको चारवटा देशको आफ्नो आफ्नो भाषा हो अङ्ग्रेजी भाषा। त्यस्तै नेपाली भाषा अन्तर्राष्ट्रिय भाषा हो। थोरै मान्छेले बोल्छ भने के हुन्छ? दिएको जुन साहित्य हो त्यो नेपाली जातिको बारेमा दिएको छ। उहाँका सबै पात्र नेपाली जाति हो, राष्ट्रियता पो उहाँको र हाम्रो मिलेन त। संस्कृति, भाषा, जाति त मिलो नि त। हामी जस्तै मैनाकी आमा भन्ने जुन कथा हो, दार्जिलिङको कथा हो, साग बेच्दै गरेको कथा हो। रातभरि हुरी हुरी चलोमा दुःख पाउने हामी जस्तै मान्छे हो।
यहाँ पनि हुरी चल्छ, त्यहाँ पनि चल्दो रहेछ। त्यति बेला उहाँले यो लीला लेखन गरौँ भनेर भन्नुभयो। गोड्दै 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 आयौँ हामी। वास्तवमा यति शक्तिशाली विचार उहाँले दिनुभएको रहेछ, हामी त पसेनछौँ, हामीले त्यो टेक्स्टलाई छुँदै छैनौँ। अब कुरा के आयो भने मैले यो किताब जुन लेखेको छु, यो किताब चाहिँ मेरो 27 वर्षको अनुभव। 45 सालदेखि यो विषयमा छिरेँ, अहिले 74 73 भनौँ, अस्ति भर्खर चैतको लास्टमा छापियो क्यारे होइन, 73 साल भनेपछि 27 वर्षको मेरो अनुभव, मेरो विचार, मैले बुझेको कुरा यहाँ लेखेँ। मैले बुझेको सबैले बुझ्नुपर्छ त हुँदैन, कसैको पनि त्यसरी हुँदैन कुरा। हामीलाई त्यसो बुझाउँछन् सरले, मैले बुझेको तैँले बुझ भन्छन्, उनले बुझेको नबुझेदेखि नम्बरै दिँदैनन्, फेल पार्छन्। त्यही कारण सरले बुझेकै उत्तर लेखेर हामीले परीक्षा पास गरेका छौँ। अनि सरको बुद्धि हाम्रो दिमागमा पसेको छ, हाम्रो दिमागले कामै गरेको छैन अहिलेसम्म। हामी सब फोटोकपी हो, हामी भित्रकोलाई बाहिर आउनै दिएको छैन। ट्युबवेल गाड्छौँ नि मधेसमा, पहिला गोबर पानी हाल्छौँ, हाल्दा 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 जब त्यसले पाइपले तलको त्यो भेट्छ नि पानीको मूल, त्यसपछि अनि त्यो गोबर पानी सबै बाहिर निकाल्छौँ, अनि सङ्लो पानी आउँछ, त्यो पानी खान्छौँ। हाम्रो दिमागमा गोबर पानी हाल्छन् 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 हाल्छन्, मूलमा नपुरै छोडिदिन्छन् के, हाम्रो चाहिँ निक्लिनै दिँदैनन्, निक्लेकै हुँदैन हाम्रो। अनि हामी हाम्रो भन्छौँ तर उसकै गोबर पानी भन्छौँ। हामी हाम्रो कुरा भन्छौँ भनेको जस्तो लाग्छ, तर उसले हालेकै भन्छौँ के। हाम्रो मौलिकता, हाम्रो हामीभित्र प्रत्येक व्यक्ति जन्मिँदाखेरि यदि ऊ स्वतन्त्र जन्मेको हो भने, उसले एउटा फ्रेस दिमाग लिएर आएको हो भने, त्यो फ्रेस दिमागभित्र फ्रेस कुरा पनि त लिएर आएको होला नि त। त्यसलाई त्यो फ्रेस कुरालाई अस्ति भर्दा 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 खत्तम पारिदिइहाल्छन्। हामी अहिलेसम्म पनि विभिन्न दर्शनका, विचारका, के का के का के का दास हो। मैले यो कुरा गरेर तपाईँलाई यो विचारको दास बनाउन खोजेको होइन। यो विचारले भन्छ के भन्दा, यसले तपाईँको दिमागमा भएको जे जे बाँधेको छ साङ्ली सब खुस्काइदिन्छ। यसले यो कुराले साङ्ली खुस्काएर छोडिदिन्छ, निहत्था बनाएर छोडिदिन्छ तपाईँलाई सडकमा। अब तपाईँ आफ्नो सुरक्षा आफै गर्नुहोस्। यो लीलाको विचार त्यति नै हो छोटोमा। बोध भनेको चाहिँ के भने नि, बोध भनेको रियलाइजेसन हो। आमा जुन शब्द छ नि, आमा शब्द पनि व्यक्ति पनि छ नि। हामीलाई काहीँ स्कुलमा कसैले पढाएन कि यो तेरी आमा हो, आमाले तँलाई माया गर्छिन्, तँ पनि आमालाई माया गर ल भनेर काहीँ पढाएन क्या, थाहा छैन। तर आमा भनिसक्दा यो जिउदेखि टाउकोदेखि खुट्टासम्म खर्ला खुर्लुक हामी आमालाई के बुझ्छौँ त? त्यहाँ कुनै तर्क नै छैन नि आमामाथि, आमामाथि कुनै प्रश्नै छैन नि। त्यो बोध भयो नि त। आमालाई हामीले बोध गरेछौँ होइन, बोध गरेछौँ। बोध भएपछि के भयो भन्दाखेरि त्यहाँ क्वेसनहरू नै हुँदैन रहेछ। आमामाथि क्वेसन गर्न सकिँदैन, आमा बाउकी स्वास्नी हो, क्वेसन गर्न किन सकिँदैन? आमा बाउकी स्वास्नी हुनुभन्दा पहिला कसैको प्रेमिका थियो होला, क्वेसन किन गर्न सकिँदैन? क्वेसन गर्न थाल्यो भने आमामाथि कति क्वेसनहरू हुन होला। तर हामी क्वेसन गरौँ न भन्दा पनि त गर्न सक्दैनौँ नि, बोध भयो नि। त्यस्तै उदाहरण भनेको मैले होइन, त्यस्तै जीवन पनि हामीले बोध गऱ्यो भने, बुझ्यौँ जीवनलाई भने सबै सजिलो। यत्रा पार्टी छन् नि, सबै पार्टीले म मात्र ठिक बाँकी खराब भन्छ कि भन्दैन? घोषणापत्र हेर्नुहोस्, झन्डा हेर्नुहोस्, जनताका बिचमा जानुहोस्, उसले भाषण गर्छ, सबै के भन्छ नि, यो देशमा यो व्यवस्थामा हाम्रो विचार, हाम्रो पार्टी, हाम्रो सङ्गठन हामीभन्दा असल कोही छैन भन्छ होइन? जसको सुन्यो त्यही भन्छ। त्यो भन्ने मान्छे साँच्चै नि, साँच्चै भित्रैदेखि भन्छ क्या, त्यो त्यो उसलाई साँच्चै त्यस्तै लाग्छ। अहिले एउटा काङ्ग्रेसलाई गएर भन्नुहोस्, एउटा काङ्ग्रेसले 3 सालदेखि अस्ति 73 सालसम्म संविधान कसले दियो बुर्क उफ्रिन्छ। हो त, हो नि हौ। 3 सालमै काङ्ग्रेस नभएको भए 73 सालमा कसरी संविधान आउँथ्यो त? हो नि। एमाले भन्छ हाम्रो क्रान्ति झापाबाट हामीले क्रान्ति सुरु गरेको, हेर त हाम्रो बहुदलीय जनवाद हो नि, होइन त कसरी भन्ने? 10 वर्ष जनयुद्ध गऱ्यौँ, 16,000 मान्छे मरे, शहादत दिएका छन् जनताले, के को लागि? अहिले हामीले यो प्रान्त प्रान्त गऱ्यौँ, के गऱ्यौँ के गऱ्यौँ, सबै जात जाति सबैको माग हुनुपर्छ, कसले भनेको? काङ्ग्रेसले भनेको? एमाले भनेको हो नि। माओवादीको कुरा ठिक। यो देशमा चाहिन्छ नि राजा, तिमीहरूले फ्यालेर हुन्छ? हिन्दू धर्म नभई हुन्छ यहाँ पशुपतिनाथको देशमा? ठिकै हो त, पशुपतिनाथको देश पनि हो, हिन्दू धर्म नभई पनि हुँदैन। अब उसले भनेको छ त, सबैले आफूलाई साबित गर्छन्, साबित हुन्छन् क्या उनीहरू? साबित हुन्छ। तपाईँ निरपेक्ष भएर उभिएर विचार गर्नुहोस्। अब त्यो सबैबाट एउटा निकाल्न सक्नुहुन्छ त? सक्नु नै हुन्न। तपाईँ पनि एउटा झन्डा बोक्ने मात्र त हो नि। यो ठिक हो नि हो भने एउटा त समात्ने हो तपाईँले। तपाईँले जहाँ समात्नुहुन्छ बाँकी सबैले त ठिक ठाउँमा समातेको छैन भन्छ त अरूले। निरपेक्ष भएर एकछिन विचार गर्नुहोस्, एकछिन केही पनि कुनै पार्टीको झन्डाको नभएर विचार गर्नुहोस् त, के ठिक होला त? कुनै पनि ठिक होइन, सबै ठिक हो, सुन्दा सबै ठिक हो, विचार गर्दा एब्सोल्युट कोही पनि होइन, कमी कमजोरी सबैसँग छ, तर यो सबै चाहिएको पनि छ, यो समाजमा पनि छ, हामी सबै त्यसमा कुदेका पनि छौँ, नकुदेर पनि हुँदैन। सबै भइरहेकोलाई तपाईँले बुझ्ने चाहिँ कसरी, के भनेर बुझ्नुहुन्छ? हो, यही हो लीला। लीला भनेको खेल भन्ने अर्थमा भन्छौँ, खेल्नु। यो सबले के गरेको? राजनीति खेलेको, केहीको ठुलो काम गरेको होइन, राजनीति खेलेको। उनीहरू राजनीति गरेको भन्छ, तर उनीहरू राजनीति गरेको होइन, राजनीति खेलेको। किन खेलेको, कसरी खेलेको भन्दा प्रचण्डको टाउको ल्याउनु कि 50,000 फुत्तै भनेको होइन, ठ्याक्क 50,000को चेक लैजाऊ, टाउको ल्याऊ चेक लैजाऊ भनेको कि होइन? अहिले शेरबहादुरले नि गएर प्रचण्डलाई प्रधानमन्त्री बनाएको हो कि होइन? अहिले त्यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ? तपाईँले त्यसलाई बुझ्ने लीलाले मात्रै हो बुझ्ने, अरूले केही पनि बुझ्नुहुन्न। लीला सत्य के त? हिजो टाउको मागेको पनि सत्य होइन रहेछ, प्रधानमन्त्री बनाएको पनि सत्य होइन। किनभने प्रचण्डले छोडेनन् भने एमालेसँग मिलेर काङ्ग्रेसले फेरि सरकार बनाउँछ। प्रचण्ड जस्तो शत्रु कोही हुँदैन काङ्ग्रेसको त्यो दिन। एउटा उदाहरण भनेको है मैले, निर्विकल्प सत्य भनेर हामी भन्छौँ होइन। त्यस्तो सत्य हुने भए त बाबुराम भट्टराई यो मार्क्सवाद पनि होइन रहेछ, कम्युनिस्ट पनि होइन रहेछ, यसो पो रहेछ त भने उनले त अब त अर्कै पार्टी अर्कै बनाएर गए, जान सक्दो रहेछ। पत्या कल्पना गरेको थियो बाबुरामले अर्को पार्टी खोल्लान्, कम्युनिस्ट नै खोल्लान्, न कम्युनिस्ट त खोल्दैनन् होला, हाम्रो शङ्का थियो नि। ठिक छ, प्रचण्ड बाबुराम मिल्दैनन्, अर्को पार्टी ए माओवादीकै एउटा टुक्रा गर्ला भनेको त होइन रे, त्यो सबै कम्युनिस्ट नै होइन, कामै नलाग्ने रहेछ यो त, यो त न कम्युनिस्ट अर्कै पार्टी उनले खोलिदिए। त्यसो भए त हेर्नु त, यत्रो विश्वास गरेको बाबुरामको कुरालाई पत्याएर मर्नेहरू मरे, लाटा लङ्गडा भएकाहरू भए, आँखा नहुनेहरू, हात खुस्केकाहरू, अपाङ्गहरू अहिले पनि गाउँ गाउँमा होला, बेहाल भयो होला। उनले त हिँड्थे त, उनलाई त सजिलै गइहाल्यो त। तर त्यो अपाङ्ग भएको मान्छे त जान सक्दैन, फेरि खुट्टाले जान नसक्ने होइन कि दिमागले नै जान सक्दैन। त्यो जान नसक्ने दिमाग चाहिँ फेरि बाबुरामले नै बनाइदिएको हो नि त, ऊ त जान सके, ऊ चाहिँ जान नसक्ने बनाइदियो। एब्सोल्युट ट्रुथ, निर्विकल्प सत्य, अपरिवर्तनीय भन्ने त केही नै रहन्छ, सबै गतिशील र परिवर्तनशील रहेछ। हामीले यो सबै गतिशील र परिवर्तनशील छ भन्ने बुझ्नु चाहिँ बोध गर्नु हो। यथार्थमा के हो भन्दा हामी कोही पनि, तपाईँ हामी जो यहाँ छौँ, हामीले एउटा एउटा आफूलाई के मेरो यो विचार हो, म यो आस्थामा अडिग छु, मेरो पहिचान यो भन्ने हामीले एउटा एउटा पहिचान बनाएर हिँडेका छौँ। यो मेरो अन्तिमसम्म रहने पहिचान भन्छौँ नि, भन्छौँ मात्र। त्यस्तो क्षण आइपुग्छ कि हामीले त्यो छोडिदिइहाल्दो रहेछौँ, अर्कै भइहाल्दो रहेछौँ। लोग्नेले पनि श्रीमती लिएर हिँडिदिइहाल्दो रहेछ, श्रीमतीले पनि अर्को लोग्ने समातेर हिँडिदिइहाल्दो रहेछ, राजनीति गर्ने मान्छेले पनि त्यत्रो त्यत्रो भएकोहरूले पनि तुरुन्त छोडेर हिँडिदिइहाल्दो रहेछ। यो ठाउँमा ज्यानै गरेर छोड्दिनँ, झापामै बसेर मैले मदन पुरस्कार पाएको किन झापा छोड्छु भनेर इन्टरभ्यू दिएको छु चन्द्र भण्डारीलाई। काठमाडौँ छु त, अमेरिका पो पुगेँ त। त्यो इन्टरभ्यू अहिले पनि बजाउँछु कि म, अनि हाँस्छु। मैले नि भनेको बजिरहन्छ अहिले पनि। खोइ त भयो त, मेरो हातमा रहेछ त, मेरो हातमा म निर्णायक म रहेनछु नि त। मेरो हातमा मेरो निर्णय त मेरो होइन रहेछ। मलाई त सिचुएसनले, परिस्थितिले, विषयवस्तुले मलाई त उसले निर्देशित गर्दछ। म त कठपुतली जस्तो रहेछु नि त। मलाई त कसैले चलाइरहेको रहेछ नि, भगवान्ले भनेको होइन, सिस्टमले मलाई चलाउँदो रहेछ नि त। अस्ति पञ्चायतकाल थियो, म कर्मचारी थिएँ, म त पुसे गते टोपी लाएर गइहाल्थेँ त। मनमा त मलाई मन परेको थिएन नि, जाइहाल्थेँ। अनि राजा वीरेन्द्रको कविता पनि लेख्थेँ नि, कविता प्रतियोगितामा जिल्ला पञ्चायतले कविता प्रतियोगिता राजा वीरेन्द्रमा कविता लेख भन्थ्यो, कर्मचारी हौँ, सिडिओले चिठी लेख्थ्यो, लेख्नु परेन। राजा वीरेन्द्रको जय जय लेख्थेँ त कविता, मेरो मनले त लेखेको थिएन, पुरस्कार पनि तान्थेँ। सिचुएसनले मलाई पञ्च बनाएको थियो नि त होइन त्यति बेलाको भाषामा। अस्ति बहुदलीय बनायो, अहिले गणतान्त्रिक बनायो। भन्नुको अर्थ के भने लीलाले के भन्छ, एब्सोल्युट ट्रुथ, निर्विकल्प सत्य भन्ने हुँदैन। सबै चिज गतिशील छ, परिवर्तनशील छ। र आज हामीले कुनै प्रतिज्ञा गर्छौँ भने त्यो प्रतिज्ञा हाम्रै निम्ति बाधक हुन्छ, हाम्रै उन्नतिको लागि बाधक हुन्छ, हामीलाई अप्ठ्यारो हुन्छ। प्रतिबद्धता चाहिन्छ नि हौ, एउटा अडिग त हुनु पऱ्यो नि हौ मान्छेले, त्यत्तिकै भनिदिने त्यो त सिद्धान्त हो, अडिग हुनुपर्छ भन्ने।
तर त्यो अडिग हुनुपर्छ भनेर भन्ने मान्छे नि आफै अडिग छैन, छैन नि। त्यसैले कुनै कुरा पनि निर्विकल्प भनेर निश्चित भन्ने छैन, गतिशील छ। यो कुरा सोसाइटीको हिसाबले भने तपाईँलाई साइन्स, अब साइन्सको यहाँ हुनुहुन्छ भाइहरू, साइन्सको स्टुडेन्टहरू पनि हुनुहुन्छ होइन, तपाईँहरू त्यो क्वान्टम भन्नेमा बुझ्नुभएको छ होला। त्यो क्वान्टम भन्नेमा जानुहोस्, क्वान्टममा त्यो सानो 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 परमाणु पनि सानो भयो नि त, क्वान्टममा पुग्नुहोस्, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन। अब इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन त तलतिर बसिरहेछ चुपचाप, इलेक्ट्रोन त कुदै कुदै छ नि त, घुमे घुमे, सारा गति त त्यहीँ छ नि, सारा गति त्यहीँ छ। त्यो त्यही सानो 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 ठुल्ठुलो ठुल्ठुलो ठुलो हुँदै यो सबै चलेको चले यो सरसा सारा ब्रह्माण्ड कहाँ एकछिन एक सेकेन्ड पनि उभिएको छैन। उभियो भने सकिहाल्छ नि। यो मोबाइल यहाँ छ नि, यो कुदै कुदै छ, त्यो किताबहरू कुदै कुदै छ, हामी सबै हाम्रो शरीरको मासुहरू कुदै कुदै छ। तपाईँ जानुहोस् त क्वान्टमबाट बुझ्नुहोस् त, हाम्रो कहाँ यस्तो छ, सबै गतिशील छ, चलेको छ, मोसनमा छ। इलेक्ट्रोन नि कहिले यताबाट कुद्छ, कहिले यताबाट कुद्छ, कहिले यताबाट कुद्छ, एउटै बाटोमा कुद्दैन त त्यो त इलेक्ट्रोन त जता पायो त्यतैबाट कुद्छ होइन। अनि कहाँबाट कुद्दा रातो कलर, कहाँबाट कुद्दा पहेँलो कलर, कहाँबाट कुद्दा हरियो कलर, त्यसको डिस्टेन्स अनुसार कलर चेन्ज हुन्छ। त्यसको जुन कलर हामी देख्छौँ त्यो कलर त त्यो इलेक्ट्रोनले कुद्दाखेरि त्यसबाट निक्लेको पावरबाट निक्लेको कलरहरू हो। जीव विज्ञानमा एउटा एमिबा भन्ने हुन्छ तलतिर, एक कोषीय जीव, त्यो बढ्दै जान्छ कि ठुलो भएपछि छुट्टिएर एउटा गइहाल्छ पर, एउटै बसी बसी बस्छ क्या, फेरि जोडी अर्को पलाउँदै आउँछ, छुट्टिएर जान्छ, एउटै बसी बस्छ। जीवमा पनि जानुहोस्, एक कोषमा गएर अड्केको रहेछ जीव। परमाणु जानुहोस्, तल गएर तपाईँको एटममा गएर त्यहाँ गएर अड्केको छ, त्यही गतिशील छ। सारै युनिभर्स त्यसले चल्छ, सारा जीव यसले चल्छ। त्यो एमिबा आफै कहिले पनि मर्दैन, किनभने त्यो छुट्टिन्छ मात्र, त्यहीँ पलाउँछ, त्यही छुट्टिन्छ। आकार पनि छैन एमिबाको, तपाईँ त्यसको आकार समात्नै सक्नुहुन्न, यति छिटो छिटो आकार चेन्ज हुन्छ। हामीले यो जुन लीलाको कुरा गर्छौँ, हामी आफैले भोगिरहेको गरिरहेको कुरा हामीले विचार गरौँ न, बोध गरौँ। लेख्न त मन लागे लेखौँ, जान मन लाग्यो र लेख्न जान्यौँ भने लेखौँ, नलेख्दा के हुन्छ? बोध गऱ्यौँ भने हामी आफै खुसी भएन, हाम्रो नेगेटिभ त सक्यो नि दिमागको त, त्यो काम लाग्दैन, त्यो काम सबै काम लाग्छ। सबै पार्टीहरू भएन भने बहुदल हुन्छ। हामीलाई मन नपर्ने संसारमा कति चिज छ। साँप हामीलाई मन पर्दैन, संसारबाट साँप जति हटाइदियो भने इकोसिस्टम के हुन्छ? हामीलाई मन पर्दो मात्र रहने, अरू नरहने। आत्मपरक जुन कुरा हो, निर्णय त हामी त्यसरी गर्छौँ, तर मेरो आत्मपरकताले गरेको निर्णय अन्तिम होइन, मेरो लागि पनि होइन। मेरै भोलि के गर्छु थाहा छैन मलाई नै, मै के डिसिजन गर्छु थाहा छैन। त संसार यस्तो चिज रहेछ। यो कुरा पोस्ट मोडर्निस्टहरूले पनि यस्तै भन्छ, उत्तर आधुनिकतावादीले पश्चिमकोले पनि यही भन्छ, लीलाले पनि त्यही भन्छ भने के चाहिँ नयाँ बनाऊ त तिमीले भन्ने प्रश्न छ नि त हामीलाई। अब यसको नयाँ के भन्दा इन्द्रबहादुर राईले चाहिँ यो त्यो लेख जुन लेख्नुभयो, त्यो लेखमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि भागवतको एउटा उदाहरण राख्नुभएको छ त्यो लेखमा। र त्यो भागवतको उदाहरणमा चाहिँ के राख्नु छ भने, के राख्नुभएको छ भने भागवतमा एउटा कथा आउँछ। त्यो कथा चाहिँ के आउँछ भन्दाखेरि कृष्ण 11 वर्ष 52 दिनको कृष्ण ब्रजबाट कृष्णलाई चाहिँ कंसको दरबारमा लगिन्छ। उद्देश्य त्यो कृष्णलाई कंसले मार्नु छ, उद्देश्य लगिएको छ। किनभने कृष्ण चाहिँ देवकीको आठौँ पुत्र, त्यसले तँलाई मार्छ भनेको छ। अनि थाहा पाइयो देवकीको छोरा लुकाएर राखेछन् भनेर त्यसलाई षड्यन्त्र गरेर फकाएर ल्याएर त्यहाँ मार्न बोलाइएको छ। सब मान्छेहरू गएका छन् कंसको दरबारमा, कृष्ण आउँदैछ अरे हेर्न। अनि जब कृष्ण ढोकाबाट छिर्छ, त्यो हेर्ने मान्छेहरूले चाहिँ त्यो भागवतमा लेखेको के छ भने देवकी र वसुदेव र देवकीले पुत्र देखे, सानो पुत्र बच्चा देखे। त्यहाँ उपस्थित भएका युवतीहरूले चाहिँ एउटा युवक देखे, प्रेमी जस्तो देखे क्या, सुन्दर युवक, प्रेमी बनाऊ कि जस्तो लाग्ने देखे। ती गोठालाहरूले चाहिँ, ग्वालाहरूले चाहिँ यो पनि गोठालो हामी पनि गोठालो, साथी त हो, साथी जस्तो देखे। त्यो पहलमानहरूले उनीहरूसँग मल्लयुद्ध गर्न आएको हुनाले यो हाम्रो शत्रु हो, प्रतिपक्ष हो, योसँग हामीले भरे लड्नुपर्छ, आफ्नो प्रतिस्पर्धी देखे। कंसले कराल मृत्यु देख्यो, यो मलाई मार्छ अरे यसले। अरू पनि थुप्रो चिज देखे अरूले। अनि त्यहाँ के भनिएको छ, यो श्लोकलाई उदाहरण गरेर इन्द्रबहादुर राईले के लेख्नु भएको छ, त्यसो भए त्यो ढोकाबाट पसेको चाहिँ को हो? कृष्ण पसेको भन्यो, कृष्ण त पसेको होइन रहेछ, आफ्नो आफ्नो कृष्ण पो पसेछ त। केटीहरूलाई युवक पसेछ, त्यो वासुदेव र देवकीको लागि छोरो पसेछ, ग्वालाहरूको लागि गोठालो साथी पसेछ, म त्यो पहलमानको लागि मल्लयुद्ध गर्न आएको एउटा आफ्नो प्रतिस्पर्धी पसेछ, कंसको लागि काल पसेछ। कृष्ण त पसेनछ नि। पसेछ भने पनि सबको मनमा जे जे सम्झेर उनीहरू कृष्णलाई हेर्न आएका थिए त्यही त्यही देखे, आफ्नो आफ्नो कृष्ण देखे। त्यसो भए रियल कृष्ण चाहिँ को हो? रियल कृष्ण नै छैन। रियल त उसलाई जसले जसरी हेर्छ त्यही हो रियल त। पछि मैले गीता पढ्दै जाँदा एक ठाउँ भेटेँ, जो जस्तो भावली आउन् तिनमा त्यस्तै म बन्दछु, सबै मानिसहरूले पार्थ अनुगम्य सदा म छु भन्ने एउटा श्लोक छ गीतामा। के भन्छ? जो जस्तो भावली आउन् तिनमा त्यस्तै म बन्दछु। चोर आयो भने म दण्डकर्ता हुन्छु, मित्र आयो भने हात मिलाउँछु, शत्रु आयो भने झगडा गर्न तयार हुन्छु, सापट्टि माग्न आयो भने म साहु भएर त्यसलाई सापट्टि दिने हुन्छु, कुनै केटी प्रेमी भन्दै आयो भने, प्रेमी केटी आयो भने म प्रेमी भइदिन्छु। त्यो मलाई भेट्न आउने मान्छे के उद्देश्यले आउँछ त्यही उद्देश्य अनुरूपको म भइदिन्छु भने त्यो म भन्ने जो कृष्ण हो त्यो को हो त? ऊ आफै केही पनि होइन, उसलाई चलाउने अनुसार उसको अर्थ लाग्छ, उसको अर्थ उपभोक्ताको आधारमा लाग्छ। त्यो कृष्ण मात्र होइन, अब हामी प्रत्येकले आफूलाई कृष्ण सम्झ्यौँ, हामी पनि सबैको लागि त्यस्तै त्यस्तै हो। तपाईँ आफैमै कोही पनि होइन नि त। तपाईँले म हुँ, ठिक छ, तपाईँ हुनुहुन्छ, तर भावमा त तपाईँ त होइन, व्यक्ति शरीरमा त तपाईँ हो, अनुहार त तपाईँको चेन्ज भएन, तर तपाईँको भूमिकामा तपाईँ केही पनि होइन। तपाईँ को भन्ने निर्णय तपाईँले गर्नुहुन्न, तपाईँसँग सरोकार आउने विषयले तपाईँको निर्णय गर्छ। सबै सिस्टमभित्र छ, सिस्टममा हामी छौँ। त्यो सिस्टममा चलेन भने केही पनि चल्दैन। त्यसो भए के कुरा भयो त? यो त चलिरहेको छ त, फेरि यो किन कुरा गर्ने त? पहिलो कुरा यो यसरी चलेको छ है भनेर रियलाइजेसन गरौँ। त्यसरी रियलाइजेसन गऱ्यो भने नि हाम्रो आधा झगडै सकिन्छ। उसले उसको अर्थले भन्छ, म मेरो अर्थले भन्छु। त्यसलाई उसको अर्थबाट हटाइदिन म कहिले पनि सक्दिनँ। आज मैले तर्क गरेर उसलाई चुप गराएँ भने चुप्प लाएर जान्छ, तर भोलि त्यसको उत्तर लिएर आउँछ, हिजो तैँले भनेको यो हो भन्छ, ऊ तयार भएर आउँछ, कहाँ चुप लागेर जान्छ त, फेरि उत्तर खोजेर आउँछ। तर ऊ आफैले बाबुराम भट्टराईले जस्तो आफैले रियलाइज गरेर यो कम्युनिस्ट नै होइन रहेछ भने जस्तै यो मैले हिजो गरेकै होइन रहेछ भने ऊ आफै कन्भिन्स नभएसम्म अर्कोले गराएर हुँदैन। लोभले, धाकले, डरले, के के कारणले हो हजुर हो भन्ला कुनै पनि विषयमा। यथार्थ एउटै, अर्कै, सिद्धान्त अर्कै। हामी त्यस्तो सोसाइटीमा त्यस्तो जीवन बाँचेका छौँ। हाम्रो देशमा अहिले हेरौँ उदाहरणबाट अलिक बुझिन्छ जस्तो लाग्छ क्या मलाई। उदाहरणमा अझै एउटा उदाहरण म थप्न के इच्छा लाग्छ भने, हामीले पुरा क्रान्ति गऱ्यौँ, आन्दोलन गऱ्यौँ, नयाँ संविधान ल्यायौँ, धर्मनिरपेक्ष बनायौँ, गणतन्त्र बनायौँ, सारा कुरा गऱ्यौँ। 90%ले सही गरेर संविधान आयो, जति होस् न सबभन्दा धेरैले सही गरेर संविधान आयो। राजा पनि संविधानबाट बाहिर गए, धर्म पनि निरपेक्ष भयो, सबै धर्म मान्न पाउने, राज्यले कुनै धर्मलाई विशेष गर्न नपाउने, राज्यले धर्म पाल्न नपाउने, जनताले पाल्न पाउने आफ्नो इच्छाअनुसारको धर्म संविधानमा छ। त्यो संविधानमा सही गर्ने 90%मा 80% जति चाहिँ क्षेत्री बाहुन र हिन्दूहरू नै हो। मधेसी पनि हिन्दू त हो नि, पहाडे पनि बाहुन क्षेत्रीहरू धेर छ नि, जनजाति आदिवासी भनेकोहरू कति छ त? तिनले नि होइन त्यो धर्म निरपेक्ष सही गरेको। धर्मनिरपेक्ष भनेका छौँ। अब त्यो धर्मनिरपेक्ष भनेपछि चाहिँ सबैभन्दा धेरै हाम्रो खर्च यो पुराण र मन्दिरमा लागू भयो। 1 करोडको मन्दिर बनाउने यहाँ अभियान चल्छ, अरू 1 करोड थपेर 2 करोडको वृद्धाश्रम बनाउन किन अभियान चल्दैन? अनाथालय यहाँ दमकको सडकको बच्चाहरूलाई भेला गरेर यो एउटा फ्री स्कुल चलाइदिन किन अभियान चल्दैन? हामी 21औँ शताब्दीमा गणतान्त्रिक नेपालमा माओवादीले शासन गरेको देशमा मन्दिर बनाएर हिँड्नुपर्ने? लीला संविधानमा एउटा लेख्छ, काम अर्को गर्छ, त्यही हो लीला। तपाईँ विरोध गर्नुहोस्, जेसुकै गर्नु टेर्दैन, गरेको गरे गर्छ। हामी बाँचेको सोसाइटी यही होइन। अब यही सोसाइटीलाई पर्खिबस्ने, ढुङ्गा लिएर कति हिँड्नु, 36 सालदेखि हिँडेको, ढुङ्गाले पनि हुँदैन। बन्दुक लिएर पनि हिँडे 10 वर्ष, बन्दुकले पनि भएन त। हामीभित्र थुप्रो चरित्रहरू बोकेर हामी हिँडेको छौँ, एउटा मात्रै चरित्र हाम्रो छैन। जुन बेला जुन चाहिन्छ त्यही निकालेर देखाउँछौँ, अर्को बेला अर्को निकालेर देखाउँछौँ। कहिले क्रान्तिकारी देखाउँछौँ, कहिले भक्ति देखाउँछौँ, कहिले विद्वान देखाउँछौँ, कहिले जात देखाउँछौँ, कहिले के के देखाउँछौँ। कहाँ कुन तास फाल्दा त्यो मर्छ नि खेल। त्यसकारण खेला भनेको क्या, लीला भनेको खेल हो। इन्द्रबहादुर राईले भनेको चाहिँ के भने उत्तर आधुनिकवादीहरूले चाहिँ कुरा भने ओके, तर हामी पूर्वकोहरूका पनि उनीहरूका भन्दा पहिल्यैदेखि उनीहरूका भन्दा पनि ताकतवर कुरा हाम्रो पूर्वीय कल्चर र रिलिजनहरूमा रहेछ। हामीले बेलामा भन्न जानेनछौँ, तर अब हामीले भन्न जान्ने भयौँ। अब हाम्रो पनि भनौँ भनेको के भनौँ भनेको भन्दा बुद्धिज्मको फिलोसफी। हामी कतिजना यहाँ बुद्धिस्ट छौँ, कतिजना लुम्बिनी पुगेका छौँ, कतिजनाले बुद्धको दर्शन पढ्यौँ। हामीले यहाँ बसेर रजनीश पढ्यौँ, साईबाबा पढ्यौँ, उता बाइबल पढ्यौँ, कुरान पढ्यौँ, सारा पढ्यौँ, बुद्ध पढेको। बुद्धको देश, बुद्ध नेपालमा जन्मेको, भारतसँग झगडा गर्छौँ। तिमी बुद्ध नेपालमा जन्मेको भनेर झन्डा बोक्ने भाइ, तिमीले बुद्धको ज्ञान चाहिँ कति पढ्यौ, बुद्धको उपदेश कति पढ्यौ, बुद्धको फिलोसफी कति पढ्यौ? नारा मात्र, बुद्धलाई नारा बनाउने। हामी त किन हिन्दू मात्र, हामी त यो देशमा हिन्दू जस्तै बुद्धै बुद्ध भएको भए के नराम्रो हुन्थ्यो? जापानबाट बुद्धको फिलोसफी ल्याउनु पर्ने, इन्डोनेसियाबाट ल्याउनु पर्ने, चाइनाबाट बुद्ध ल्याउनु पर्ने। हामीले बुद्ध त यहाँ जन्मेको रहेछ त। हाम्रो गम्भीरता खोइ? हाम्रो बुद्धको फिलोसफीमा बुद्धको शून्यवाद के हो? उनीहरूको निलिजम र हाम्रो शून्यवाद के हो? एउटै हो? फरक छ। हामी बुद्धिज्मबाट पनि कुरा लियौँ। उपनिषदहरूमा हेर्नुहोस् कस्ता कस्ता कुरा छन्। घन्टी बजाएर हामी तिलक लाएर पूजा किन गर्ने त्यो किताबमा? थुक्लाउँदै पढौँ न, ज्ञानको कुरा त हो नि। उपन्यास थुक्लाएर पढ्दा हुन्छ भने पुराण पनि त पढ्दा भइहाल्छ नि थुक्लाएर। राधा लेख्दा मैले 3 वर्ष थुक्लाउँदै सबै पुराण पढेको, खोइ त म त झन् टाइसुट लाएर हिँड्छु त, मरिन त पाप लागेन त मलाई। हामीले त्यसलाई पूजा कोठामा राख्यौँ। धर्मका किताब, धर्मबाट दर्शन झिक्यौँ, धर्म उतै छोडिदिउँ पण्डितहरूलाई। अहिलेको पोस्ट मोडर्निस्टहरूले ल्याएको नयाँभन्दा नयाँ विचारसँग मिल्नेहरू झिकेर तिनलाई पनि हामी के भनौँ, हेर भाइ तैँले भनेको भन्दा यो यो कुरा हामीसँग अझ बढ्ता रहेछ होइन, तँ पनि लैजा न, हाम्रो लैजा किन, हाम्रो किताब पनि डलरमा किन, पढा, तेरो त हामीले पढ्यौँ भनेर हामीले के भन्यो भने वेस्टर्नहरूले हामीलाई, पश्चिमीहरूले पूर्वको हामीहरूलाई उनीहरूले हरेक कुराले जिते। जितेकोमा हामीले हार्नुपर्ने कारण छैन, तर हामीले पनि हाम्रो बुद्धिको अभ्यास गर्दा हानि के भयो त? यो जुन कुरा हो यो भारतवर्षकै हो, हिन्दू जाति सबैको हो, तर यही कुरा भारतको त्यत्रो 1 अरब 25 करोड जनता भएको देशको कुनै पनि लेखकले भारतमा साहित्यको सिद्धान्तको प्रस्तावना गरेको छैन। कुनै बङ्गालीले, कुनै तल तमिलनाडुतिरको कुनै ठुलो लेखकले भारतमा एउटा साहित्यको सिद्धान्तको प्रस्तावै गर्दैन। सानैमा देशको सानो थोरै भाषा बोल्ने मान्छेले ठुलो ठुलो कुरा गर्न सक्दैन। सानो सानो देशको, युरोपका सानो सानो देशका लेखकहरूले त अनि सारा वेस्टर्न फिलोसफीहरू लिएर आएको, हामीले ल्याउन किन सक्दैनौँ? हामी चाहिँ सिँगै नयाँ ल्यायो भने लाचाल दिइहाल्छौँ। यो लीला लेखन भन्ने चिज लेख्दाखेरि लेखन हुन्छ। मैले लेखेको उपन्यास कथाहरूको प्रयोग तपाईँहरूले पढ्नु भएको छ। लेखन शैली आफ्नो आफ्नो हुन्छ, मेरै जस्तो पार्नुपर्छ भन्ने छैन। तपाईँ नयाँ पाराले लेख्न सक्नुहुन्छ। पहिला तपाईँले बोध गर्नुहोस्, दुनियाँ बुझ्नुहोस्, जीवन बुझ्नुहोस्, घर बुझ्नुहोस्, लाइफ बुझ्नुहोस्, कल्चर बुझ्नुहोस्। यसलाई हामीले बुझ्यौँ भने बौद्धिक रूपमा हामी सारा आग्रह पूर्वाग्रहहरूबाट मुक्त हुने र कुनै पनि रूढ विचारहरूबाट दीक्षित नहुने बित्तिकै हाम्रो सोसाइटी नयाँ हुन्छ। यो सारा प्रविधिसँग जुझ्ने लीला लेखनको यो किताबमा यसले साइन्सको कुरा गर्छ, धर्मको पनि कुरा गर्छ, साइकोलोजीको पनि कुरा गर्छ, यसले साहित्यको पनि कुरा गर्छ। लेख्न चाहनेले यसको 1 अध्याय, 2 अध्याय र 7 अध्याय सहित सबै किताब पढोस्। जसलाई लीला लेखन गर्न मन छ होल किताब पढे हुन्छ। जसलाई लेख्नै मन छैन, लेख्ने आफ्नो विचारै रुचि नै छैन, लेख्नु नै छैन, त्यसले चाहिँ 3, 4, 5, 6 खालका बिचको च्याप्टर पढोस्। त्यसले जीवन दर्शन बुझ्छ, समाज बुझ्छ, परिवार बुझ्छ र नेगेटिभ टक्सिन उसको दिमागमा जुन छ त्योबाट ऊ यसले राम्रै बुझ्यो भने मुक्त हुन सक्छ होला। धन्यवाद।